प्रभु धन्यवाद छ सुन्दर दिन, सुन्दर समयको लागि, सुन्दर बिहानीको निम्ति हामी हजुरलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुहोस् आजको सेवा संगति, आजको सम्पूर्ण कुरामा आशिष दिनुहोस्। तपाईँ हाम्रो माझमा, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, हजुरलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुभएको आउँदै हुनुहुन्छ, बिताउनु भएको छ, हजुरलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुभएको धन्यवाद छ। सम्पूर्ण कुरा निम्ति हजुरको हातमा आमेन। हुन्छ, बिचमा खडा हुन सक्नुहुन्छ। शिखरहरू हिउँलाई टार्नै पर्छ।
शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तकलाई सूची राख्नै पर्छ। यो पुस्तकलाई सूची राख्नै पर्छ। शिखरहरू हिउँले ढाके झैँ निराशा छ पहाडमा, साइला माइलाहरू अशान्त छ तराईमा, सानी फुलीहरू निराशा छ पहाडमा, साइला माइलाहरू अशान्त छ तराईमा, सानी फुलीहरू चौबाटोमा सबैजना बाटो खोजिरहेछ। येशू तपाईँ मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू तपाईँ मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तकलाई सूची राख्नै पर्छ। यो पुस्तकलाई सूची राख्नै पर्छ। शिखरहरू हिउँले ढाके झैँ गएका छन् सहरमा, गरगहनाहरू लेखा छ घर घरहरू लेखा छ तपाईँका हाम्रा मानिसहरू सबैजना अल्मलिरहेका छन्। येशू तपाईँ मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू तपाईँ मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। तिनीहरू बालुवाले ढाके झैँ तिनीहरू बालुवाले ढाके झैँ यो पुस्तकमा येशू चिराउनै पर्छ। यो पुस्तकमा येशू चिराउनै पर्छ। शिखरहरूले ढाके झैँ।
एक्ला छन्, भुलिरहेका छन्, हाम्रा मानिसहरू उहाँको भाव विचार छ, रोएका हुँदैन, थाकेका हुँदैन।
मानिस विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन दरियाको, प्रकाश संसारमा तपाईँको। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब पुग्छु, पक्षीहरू म सुन्छु गाएको। सुन्दर पहाड देखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाई जगमा पाप उठाउनलाई, मेरो बलि उनी चढे, उद्धार मेरो गरेर प्रशंसा होई रहोस् ईश्वरको कति महान, कति महान। प्रशंसा होई रहोस् ईश्वरको कति महान, कति महान। जयको निशान येशू संसारमा आउँछ, असीम साथै जान्छ। विनम्र साथ उनलाई म पुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होई रहोस् ईश्वरको कति महान, कति महान। प्रशंसा होई रहोस् ईश्वरको कति महान, कति महान।
पिताले एकलौटी पुत्रलाई हाम्रो लागि, हाम्रो पापको लागि, हाम्रो गल्ती, पापको सट्टा सत्य प्रभुलाई
जसै तपाईँको शक्तिको घोषणा गर्छु, जसै तपाईँको नामको प्रशंसा गर्छु, जसै तपाईँको शक्तिको घोषणा गर्छु, जसै तपाईँको नामको प्रशंसा गर्छु। टुटेको हृदय जोड्नु, बतासको उठाउनु, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा।
प्रभु धन्यवाद छ। सुन्दर दिन, सुन्दर समय, सुन्दर दिनको लागि हजुरको नजिक आउँछु, तपाईँको प्रशंसा गर्छु, तपाईँको शक्तिको घोषणा गर्छु। तपाईँ सर्वोच्च हुनुहुन्छ, जुन शक्ति घोषणा चाहिँ धन्यवाद। सुन्दर दिन, सुन्दर समयको लागि धन्यवाद। सम्पूर्ण कुरा गर्छु येशूको नाममा। आमेन।
जय मसीह सबैजनालाई स्वागत छ आजको यस संगतिमा। अहिले हामी पहिलो संगतिमा छौँ। आज हामी नयाँ वर्ष 2026 को हामी यो वर्षको पहिलो संगतिमा हामी यहाँनिर छौँ। यसकारण हामी हाम्रो वरपरको, वरपरको मानिसलाई हामी भन्न सक्छौँ ह्याप्पी न्यु इयर भन्दै आजको सङ्गतिमा हामी स्वागत गर्न सक्छौँ। ह्याप्पी न्यु इयर सबैजनालाई। परमेश्वरले यो वर्ष हामीलाई धेरै आशिष दिनुभएको छ। आमेन, आमेन। परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ। आज हामी यो सङ्गतिको पहिलो सङ्गतिमा छौँ, 9 बजेदेखि 10 बजेको सङ्गतिमा। अनि दोस्रो सङ्गति हामीलाई थाहा नै छ, 11देखि 12 बजेसम्म हुने गर्दछ। हजुर त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा अवश्य पनि यो बुलेटिन हजुरको हात परेको हुनुपर्छ। यहाँ सम्पूर्ण जानकारीको विषयमा यहाँनिर बताएको छ। प्रार्थना जानकारी तथा सङ्गतिको लागि यहाँ सम्पर्क नम्बरहरू दिएको छ, यसमा तपाईँले फोन गर्न सक्नुहुन्छ। त्यस पछाडि साप्ताहिक सेवाहरूको विषयमा यहाँनिर दोस्रो पेजमा हामी पाउँछौँ। आइतबार बिहान 7:30देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। अनि हामी सुन्न सक्छौँ र हाम्रो मानिसहरूलाई हामी भन्न सक्छौँ। त्यसै गरी मङ्गलबार बिहान 9:20देखि 9:40सम्म रेडियो नेपालबाट, अनि बुधबार बिहान 11 बजेदेखि यहाँ मध्य हप्ताको सङ्गति हुन्छ। त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 7 बजेदेखि 8 बजेसम्म मिसन बेला हुने गर्दछ। बिहिबार बेलुका 7:45बाट ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर स्यालरसँग त्यहाँ क्लास भइरहेको छ। हामी त्यसमा पनि भेला हुन सक्छौँ। अनि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुँदछ। हिजो पनि भएको थियो। हजुरहरूले आफ्नो प्रार्थना विषय टिपाउन सक्नुहुन्छ। हामी तपाईँहरूको निम्ति निरन्तर हामी प्रार्थना गर्दछौँ। हिजो अलिकति हामी थोरै मात्र मानिसहरू थियौँ र पनि हामी प्रार्थना गरेका थियौँ। हामी प्रार्थना गरौँ र हामी उत्साह दिन चाहन्छौँ तपाईँहरूलाई, आउनुहोस् प्रार्थना सङ्गतिमा, होइन? प्रार्थना सङ्गतिमा आउनुहोस्। यो नयाँ वर्ष हामी प्रार्थनाद्वारा हामी सुरु गरौँ। प्रार्थनासँगै, होइन, परमेश्वरसँग बातचित गर्दै, होइन, हामी अगाडि बढ्छौँ। परमेश्वरले यो नयाँ वर्षमा अवश्य पनि हामीलाई आशिष दिनुहुन्छ सँगै, होइन? हामी प्रार्थनाको मान्छे पनि बन्न जरुरी छ। त्यस पछाडि शुक्रबार दिउँसो 4देखि 5 बजेसम्म सुसमाचार कार्यक्रम भइरहेको छ। हिजो पनि भएको थियो। आज पहिलोपटक यस सङ्गतिमा कोही आउनुभएको छ भने आफ्नो ठाउँमा उठिदिनु होला, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। ग्रेटर ग्रेस चर्च धरानबाट हाम्रो आदरणीय पास्टर गणेशजी उहाँको परिवार यहाँ हामी देख्छौँ। हामी उहाँहरूलाई एकदमै ठुलो तालीको साथ हामी स्वागत गर्दछौँ। प्रभुको एकदमै अद्भुत कार्य त्यहाँनिर गरिराख्नु भएको छ, हामी हेरिरहेका छौँ। हामी उहाँलाई होइन भन्न सक्छौँ, तपाईँहरूको निम्ति हामी के कुराको लागि हामी प्रार्थना गर्ने भनेर भेट्न सक्नुहुन्छ, उत्साह दिन सक्नुहुन्छ, होइन? हामी निरन्तर प्रार्थना हामी उहाँहरूको निम्ति हामी गर्नेछौँ। प्रभुको एकदमै अद्भुत काम त्यहाँनिर गर्नुभएको छ, होइन? अनि त्यसै गरी हाम्रो भद्र सर यहाँनिर हुनुहुन्छ, उहाँको परिवार बिरामी हुनुहुन्छ, छोकी दिदी, उहाँको निम्ति हामी निरन्तर प्रार्थना गर्नेछौँ। अनि त्यो रगतहरू जुट्न सकोस्, मिल्न सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। अलिक आवाज सानो आएको हो, ठिक छ, ठिक छ, ओके, धन्यवाद। अनि बाइबल कलेजको कक्षाहरू अन्तिम चरणमा छन्। अनि मङ्गलबार यो क्लास भइरहेको छ, क्रिस्चियन विश्वासको प्रतिरक्षा, बिहिबार पावलको पत्र भाग 1, अनि त्यस पछाडि शनिबार, धन्यवाद, शनिबार अनुग्रहको सिद्धान्त यो क्लास आज हुनेछ। जतिजना तपाईँहरूले यो क्लास रेगुलर गर्नुभएको छ, यसमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ। त्यस पछाडि एउटा महत्त्वपूर्ण सूचना अब हामी हेर्नेछौँ मिसन प्रतिज्ञा भेटीको विषयमा। मिसन प्रतिज्ञा भेटी रिन्यू गर्ने समय भएको कारण तपाईँ स्वतन्त्रपूर्वक, हेर्नुहोस् त, तपाईँ स्वतन्त्रपूर्वक प्रतिज्ञा गर्न सक्नुहुनेछ। यसको लागि पास्टर सुभाषलाई माथि भेट्न सक्नुहुन्छ, मलाई पनि भेट्न सक्नुहुन्छ। अनि पछाडि यस्तो एउटा स्लिप छ, होइन, यसमा सदा चाहिँ तपाईँहरूले आफ्नो नाम भर्नुहोस्। अनि त्यस पछाडि बिचमा च्यात्ने भाग छ, होइन, अनि एउटा चाहिँ तपाईँले अब होइन आफ्नो साथमा लानुहोस् र एउटा हामीलाई दिनुहोस्। अनि हामी खुसी साथ एकदमै स्वतन्त्रपूर्वक हामी परमेश्वरको महिमाको निम्ति हामी दिनेछौँ। प्रभुले जहिले पनि अविश्वासीहरूलाई पहिला आऊ भन्नुहुन्छ, अनि त्यो व्यक्ति जब प्रभु कहाँ गइसके पछाडि विश्वासी हुन्छ अनि प्रभुले जाऊ भन्नुहुन्छ। कतिपय ठाउँहरूमा हामी पुग्न सक्दैनौँ, र जब हामी मिसन भेटी हामी दिन्छौँ भने होइन, हामी सँगै त्यहाँनिर गइरहेको हुन्छौँ, हामी प्रार्थना पनि गर्छौँ सँगै। त्यही कारणले हामी ग्रेटर ग्रेस चर्च हामी दिने मण्डली हौँ, होइन, हामी दिउँ, हामी प्रार्थना गर्ने मण्डली, बाइबलको मण्डली, सङ्गतिको मण्डली, होइन, फेलोसिपको मान्छे भन्छौँ, होइन, सुसमाचारको मान्छे। हामी धेरै ठाउँमा हामी पुग्न सक्दैनौँ, तर जब हामी दिन्छौँ भने हामी सँगै त्यहाँनिर पुगिरहेको हुन्छ। त्यही कारणले मिसन भेटीको निम्ति हामी हाम्रो हृदय खोलेर हामी दिउँ। अनि परमेश्वरको वचनले भन्दछ, खुसी साथ दिने अनि हर्ष साथ दिनेलाई परमेश्वरले अझ धेरै प्रेम गर्नुहुन्छ। धेरै 30 गुणा, 60 गुणा, होइन, 100 गुणा, त्योभन्दा बढी गुणा परमेश्वरले हामीलाई फिर्ता दिनुहुन्छ। त्यही कारणले दिएर जाँचेर हेरौँ परमेश्वरलाई, होइन।
हामी दियौँ परमेश्वरको निम्ति। यस पछाडि हामी मिसन फिल्डलाई हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च मकवानपुर वार्ता रहेको छ। अनि त्यहाँनिर हामी पास्टर भीम प्रजा र शर्मिला प्रजा हामी देख्छौँ। पास्टर भीम प्रजाको हामी उहाँको इतिहासलाई हामी हेर्ने हो भने परमेश्वरको अद्भुत दास हुनुहुन्छ होइन। परमेश्वरले अद्भुत तरिकाले प्रयोग गर्नुभएको दास, उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। त्यहाँको मण्डलीको प्रार्थना विशेष प्रकार छ। सम्पूर्ण मण्डली परिवारको सुस्वास्थ्यको लागि, आत्मिक वृद्धिको लागि उहाँले भन्नुभएको छ। अनि सँगै मण्डलीमा परमेश्वरले नयाँ आत्माहरू दिनुभएको होस्। यो 2026मा पनि धेरै मानिसहरूलाई सुसमाचार सुनाउन सकौँ र ती मानिसहरूले प्रभुलाई चिन्न र विश्वास गर्न सकुन्। कति मिठो प्रार्थना विषय हामी पाउँछौँ है। अनि मण्डलीमा भइरहेको सेवा सङ्गतिको लागि प्रार्थना गरिदिनु होला भनेर उहाँहरूले प्रार्थना विषय राख्नुभएको छ। हामी प्रार्थना गर्नेछौँ। आमेन। हामी प्रार्थना गर्नेछौँ। पछाडि हेर्नुहोस् त, एकदमै अद्भुत यहाँनिर डिभोसन छ। जब हामी बिहान उठ्छौँ भने अनि तपाईँ र हामीलाई दिएको एउटा सिंहासनबाट बाइबल बोल्छ। ग्रेटर ग्रेस चर्च चाहिँ बाइबल स्पिक होइन, बाइबल बोल्छ भन्ने हामी चर्च हौँ। जब हामी बिहान उठ्ने बित्तिकै हामी बाइबल बोल्छ, बाइबलै खोल्दैनौँ, डिभोसनै पढ्दैनौँ भने होइन, अनि म उत्साह दिन्छु हामी बाइबल खोलौँ, डिभोसन पढौँ, एकदमै अद्भुत होइन डिभोसन छ। जब तपाईँ र हाम्रो बिहानी बाइबलबाट सुरु हुन्छ भने अवश्य पनि होइन हाम्रो दिन एकदमै आशिषमय हुनेछ होइन। त्यही कारणले हामी पढ्ने बानी गरौँ, डिभोसन पढ्ने बानी गरौँ, त्यहाँनिर धेरै कुराहरू हामी पाउँदछौँ। हुन्छ, यो समय एउटा छोटो वचनलाई हामी हेर्नेछौँ। फिलिप्पी 3:13, फिलिप्पी 3:13 यो हप्ताभरि मैले सुनिरहेको वचन अनि यो मेरो मनमा छ। फिलिप्पी 13:14 होइन, एकदमै महत्त्वपूर्ण छ। अनि यही वचनबाट म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। पास्टर बुवाले पनि बुधबारको दिन यही फिलिप्पी 3:13-14बाट उहाँले प्रचार गर्नुभएको थियो। अस्ति पास्टर फ्रेडबाट पनि हामीले यही सुन्यौँ। अस्ति न्यु इयर इभमा जतिजना तपाईँहरू आउनुभयो, तपाईँहरूले पनि यही खण्डबाट सुन्नुभएको छ। र आज फेरि यो वचन हामी सुन्नेछौँ। फिलिप्पी 3 अध्यायको 13मा यसरी लेखेको छ, भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु। हेर्नुहोस् है त, यो नयाँ वर्षमा होइन म एउटा नयाँ कुरा गर्दैछु। त्यो चाहिँ के छ भन्दाखेरिमा पछिल्तिरका कुराहरूलाई बिर्सेर, पछिल्तिरका कुराहरूलाई बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु। निशानातिर। यहाँनिर जब 13 पदमा गएर हेर्छौँ भने पावलले यहाँनिर तीनवटा विशेष कुराहरू गर्दछ। पहिलो चाहिँ उसले के भन्दछ भन्दाखेरिमा म एउटा नयाँ कुरा गर्दैछु अथवा म एउटा कुरा गर्दछु। उसले एउटा प्रतिबद्धता, एउटा कमिटमेन्टको कुरा यहाँनिर पावलले गर्दैछ। अनि त्यो चाहिँ के हो भन्दाखेरिमा त्यस पछाडि हामी पाउँछौँ पछिल्तिरका कुराहरूलाई बिर्सेर, पछिल्तिरका कुराहरू, पछिल्तिरका कुराहरू भन्नाले के बुझिन्छ भन्दाखेरिमा सायद ख्रीष्ट येशूलाई विश्वास गर्नुभन्दा अगाडि हाम्रो जीवन कस्तो थियो, अथवा हिजो 2025सम्मको हाम्रो जीवन कस्तो थियो, सायद त्यो पापहरू हुनसक्छ, सायद त्यो हाम्रो विफलताहरू हुनसक्छ, सायद ती सबै हाम्रो जीवनमा आएका व्यर्थका कुराहरू हुनसक्छ। जुन त्यो पाप कुराहरूले, त्यो व्यर्थका कुराहरूले, विगतमा भएका हाम्रो विफलताहरूले तपाईँ र हामीलाई उत्साह दिन सक्दैन, हामीलाई निराशा बनाउँछ। अनि यहाँनिर पावलले भन्दछ कि पछिल्तिर कुराहरूलाई चाहिँ म अब के गर्नेछु, म बिर्सिनेछु। हामीले बिर्सिनु पर्दछ प्रिय, त्यसलाई हामी सम्झेर हाम्रो जीवनमा फाइदा छैन। तर त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँ पावलले के भन्दैछ भन्दाखेरिमा तेस्रो कुरा, अघिल्तिरका कुराहरूलाई अथवा अघिल्तिरका कुराहरूमा लम्कँदै भनेर यहाँनिर पावलले भन्दैछ। अघिल्तिरका कुराहरूमा चाहिँ आफ्नो पाइला सारेको कुरा यहाँनिर हामी पाउँदछौँ पावलले। आज यो नयाँ वर्ष 2026मा हामीले यो वचनलाई चाहिँ हाम्रो मनमा राखौँ। पास्टर बुवाले यही भनिराख्नु भएको छ, यो नयाँ वर्ष 2026मा अघिल्तिरका कुराहरूमा चाहिँ हाम्रो पाइला हामीले लम्काउनु जरुरी छ। अनि जहिले पनि हामीले बुझ्नुपर्छ कि तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट जहिले हाम्रो अगाडि हुनुहुन्छ, उहाँले हामीलाई बोलाउनुहुन्छ, उहाँले हामीलाई भन्नुहुन्छ, बिहोल्ड, मलाई हेर। हामी यो नयाँ वर्ष 2026मा हामीले येशूलाई हेरौँ, अघिल्तिरका कुराहरूमा येशूलाई होइन हामी पछ्याउँ। र उहाँले जहिले पनि तपाईँ र हामी प्रत्येकलाई के भन्नुहुन्छ भन्दाखेरिमा मलाई पछ्याऊ। एउटा विश्वासीको जिम्मेवारी भनेको येशूलाई पछ्याउनु हो। त्यति मात्र होइन, एउटा विश्वासीको जिम्मेवारी भनेको येशू प्रभुको आज्ञा पालन गर्नु हो। त्यही कारणले हामी उहाँलाई हेरौँ, उहाँलाई पछ्याउँ अनि उहाँतिर हाम्रो पाइलाहरू अगाडि बढाउँ। हामी प्रत्येकसँग हामीसँग लक्ष्य छ, उद्देश्य छ, तर हाम्रो उद्देश्य होइन, हाम्रो लक्ष्य होइन। अब चाहिँ ख्रीष्ट येशूले मलाई किन बोलाउनु भयो, ख्रीष्ट येशूको उद्देश्य र लक्ष्य चाहिँ मेरो जीवनमा के छ, त्यसको निम्ति हामी अगाडि बढौँ। हेर्नुहोस् त, पास्टर गणेशलाई हामी हेर्छौँ भने होइन, पास्टर गणेशको उद्देश्य, पास्टर गणेशको लक्ष्य भन्दा पनि परमेश्वरले पास्टर गणेशलाई धरानमा बोलाउनु भयो, परमेश्वरको लक्ष्यको निम्ति आफ्नो पाइलो उहाँले चाहिँ हैन सार्नु भएको छ। यो कुराको निम्ति हामी प्रार्थना गरौँ। यसरी नै हामी हाम्रो जीवनमा हामी जुन जुन ठाउँमा हामी छौँ परमेश्वरको महिमाको निम्ति हाम्रो पाइलो हामीले अगाडि सारौँ, ख्रीष्ट येशूलाई हामी हेरौँ। त्यस पछाडि 14को अन्तिममा त्यहाँनिर के बताएको छ भन्दाखेरिमा निशानातिर म लम्कन्छु। निशाना, हामी हरेकलाई एउटा निशाना दिएको छ। हाम्रो आफ्नो निशाना होइन, यो दिएको छ भन्नाले अरू कसैले दिएको छ हाम्रो जीवनमा त्यो निशाना। यो निशाना भन्ने चिज चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा हरेक दौडमा चाहिँ एउटा निशाना हुन्छ। जब कुनै मान्छे दौडिन्छ भने फर्किएर आइसके पछाडि उसको दौड चाहिँ एउटा डोरी त्यहाँनिर है डोरी राखेको हुन्छ। त्यो डोरीसम्म जब त्यो व्यक्ति आइपुग्छ भने दौडको टुङ्गो चाहिँ त्यो एउटा डोरीले चाहिँ त्यहाँनिर टुङ्ग्याइदिन्छ। त्यही कारणले जब हामी विश्वासी हामी परमेश्वरमा हामी दौडिन्छौँ, हाम्रो दौड होइन, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य, हाम्रो प्रभुको लक्ष्यलाई चाहिँ हामी लिन्छौँ भने बिमा न्यायासनको त्यो समयमा चाहिँ हाम्रो दौड चाहिँ त्यहाँनिर टुङ्गिन्छ अनि प्रभुले चाहिँ हामीलाई आशिष दिनुहुन्छ। जब कुनै एउटा व्यक्ति दौडिन्छ भने होइन, उसले चाहिँ अब त्यहाँनिर त्यो दौडलाई चाहिँ हासिल गर्छ, ऊ विजय हुन्छ भने उसले पुरस्कार पाउँछ, उसले इनाम पाउँछ, ऊ विजय भएको छ। त्यसरी नै तपाईँ र हामीलाई चाहिँ परमेश्वरले विजय तुल्याउनु भएको छ। बिमा न्यायासनको समयमा परमेश्वरले हामीलाई प्रशस्त इनामहरू दिनुहुन्छ। त्यही कारणले त्यो इनाम पाउनको लागि होइन कि, तर तपाईँ र हामीलाई चाहिँ एउटा लक्ष्य दिएको छ, उद्देश्य दिएको छ 2026मा हामी त्यसैको निम्ति हामी अगाडि बढौँ र परमेश्वरसँग प्रशस्त इनामहरू छन् होइन, परमेश्वरसँग आशिषको स्रोतहरू छ। त्यही कारणले 2026लाई चाहिँ होइन हामी कमिटमेन्ट गरौँ कि हामी पछिल्लोतिरका कुराहरूलाई हामी नहेरौँ, त्यसले हामीलाई निराशा बनाउँछ प्रियो, र हामी अघिल्तिरको कुराहरूलाई हेरौँ जहाँ हाम्रो प्रभुले हामीलाई बोलाउँदै हुनुहुन्छ, आऊ भन्नुहुन्छ, त्यस पछाडि जाऊ भन्नुहुन्छ होइन। उहाँसँग एउटा सुन्दर उद्देश्य छ, लक्ष्य छ, त्यसभित्र हामी लुकाएका छौँ। हामी यो 2026मा पनि यसरी नै हामी परमेश्वरको महिमा गर्नेछौँ। आमेन। र प्रभुले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र यस समय पास्टर गणेशज्यूलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
ओके, धन्यवाद पास्टर रूपकको दयापूर्ण शब्दहरू मेरो निम्ति अद्भुत थियो। ओके, हामी प्रेरित 3 अध्यायमा हेर्नेछौँ। ओके, हामी योपालि पूर्वको मिसनरीहरूसँग, तपाईँ हाम्रो पास्टरहरूसँग मिलेर हामीले क्रिसमस अरू धेरै कार्यक्रमहरू गऱ्यौँ होइन। त्यहाँ छेउ बाल अर्पणदेखि लिएर मृत्यु दफन कार्यसम्म हामीले गऱ्यौँ। अनि त्यो दौरानमा चाहिँ लगभग 3 जना मानिसले चाहिँ मुक्ति पाउनुभएको हामीले देख्यौँ होइन। अनि यो चाहिँ एउटा आफैमा अद्भुत थियो। अनि कतिले मलाई फोन गर्दै हुनुहुन्थ्यो, वाउ कति अद्भुत कार्य तपाईँहरूले त्यहाँ छेउ गरिराख्नु भएको छ। अनि यहाँ आउँदाखेरि ओ हामीले तपाईँलाई मिस गऱ्यौँ भनेर हजुरहरूले भन्नुभयो। तर याद गरौँ, अब तपाईँ हामीसँगै छौँ त्यो ठाउँमा होइन, तपाईँहरूले पठाउनु भएको होइन, तपाईँको पास्टरले। अनि हुन त सबभन्दा पहिला यो मेरो इच्छा हो, अनि त्यो इच्छामा मेरो पास्टर अनि मेरो मण्डली, मेरो अगुवाहरू त्यसमा सहमत हुनुभयो। अनि याद गरौँ होइन, त्यो जुन पेट्रोल हामीले बाइकमा हालेका थियौँ त्यो तपाईँहरूले दिनुभएको थियो होइन। जुन कपडा हामीले त्यहाँ छेउ लगाएर गयौँ होइन, जुन गाडीमा हामी चढ्नको निम्ति भाडा थियो त्यो सब तपाईँहरूले होइन, यो मण्डलीले दिएको थियो। त्यो भएर त्यो कार्य तपाईँहरूको होइन, यहाँको मेरो पास्टरको, यहाँको अगुवाहरूको, अनि यो तपाईँहरूको कार्य हो। अनि तपाईँको कारणले हामी त्यहाँ छेउ छौँ, परमेश्वर र तपाईँहरूको कारणले हो कि। त्यही भएर हामी प्रेरित 3 अध्यायमा हेर्न सक्छौँ। यहाँ छेउ एकजना व्यक्ति जन्मैको लङ्गडो चाहिँ निको पारिएको। अब जन्मैको लङ्गडो चाहिँ निको हुँदैन, यो चाहिँ असम्भव छ। अहिलेको समयमा पनि जन्मैकै लङ्गडो भनेपछि उसको डिएनएमै त्यो समस्या हो, अनि त्यो चाहिँ निको हुन सक्दैन, होइन, पूर्ण रूपमा निको हुन सक्दैन। तर यहाँ छेउ निको भएको छ। त्यसको मतलब के हो? यो परमेश्वरको कार्य हो, यो चाहिँ परमेश्वरले गर्नुभएको, येशू ख्रीष्टले गर्नुभएको। तब पत्रुस र यूहन्ना प्रार्थनाको समयमा अर्थात् 3 बजे सँगै मन्दिरभित्र गए। अब त्यो समयमा हामी मन्दिर देख्न सक्छौँ जुन अहिले छैन, 70 एडीमा तहस नहस भयो र त्यसपछि आवश्यक पनि छैन, किनकि येशू ख्रीष्ट चाहिँ सिद्ध रूपमा क्रुसमा बलिदान हुनुभएको छ। अनि 2 पद, आमाकै गर्भदेखि लङ्गडो भएको कुनै एउटा मानिस बोकेर ल्याइँदै थियो। भनेपछि आमाकै गर्भदेखि लङ्गडो व्यक्ति चाहिँ निको हुँदैन अहिलेको समयमा पनि, अघि मैले भने जस्तै होइन। जसलाई तिनीहरूले मन्दिरभित्र पस्नेहरूसँग भिख मागोस् भनेर दिनहुँ मन्दिरको सुन्दर भनिने ढोकामा राख्दथे। ऊ सुन्दर भन्ने ढोकामा चाहिँ अनि यहाँ चाहिँ एउटा जन्मैदेखिको लङ्गडो छ, अनि उसको परिवारले पनि, उसको आफन्तहरू, सायद उसको साथीहरूले पनि उसलाई भिख माग्नको निम्ति चाहिँ त्यहाँ छेउ राखिदिएको छ। एक हिसाबले हाम्रो अवस्था यस्तै थियो येशू ख्रीष्ट बिना चाहिँ।
अनि मेरो अवस्था यस्तै थियो, हाम्रो अवस्था यस्तै थियो। येशू ख्रीष्ट बिना चाहिँ हामीलाई त्यस्तो लाग्दैन थियो होला, होइन? म राम्रो घरमा बसिरहेको थिएँ, होइन, मैले राम्रो चाहिँ भनौँ न आम्दानी गरिरहेको थिएँ, मैले मिठै खानेकुराहरू खाइरहेको थिएँ, मैले राम्रै कपडाहरू पहिरिरहेको थिएँ, म राम्रै बोल्थेँ, म शिक्षित थिएँ, अनि म त यस्तो लङ्गडो, यस्तो माग्ने जस्तो थिएन भनेर हामी भन्छौँ होला। हामी जन्मैदेखि पापी छौँ, आमाको गर्भदेखि नै। हामीले पाप गरेको कारणले पापी हुने होइन, हामी पापी भएको कारणले चाहिँ हामी पाप गर्छौँ। अनि आदम र हब्बाले पाप गरे र हामी उनीहरूकै सन्तान भएको कारणले गर्दाखेरि हामी पनि जन्मदेखि नै एक हिसाबले लङ्गडो छौँ, होइन? हामी पापी छौँ। अनि त्यसपछि सायद हामीले जतिसुकै राम्रो कपडा पहिरे तापनि, जतिसुकै राम्रो घरमा बसे तापनि, जतिसुकै पैसा कमाए तापनि येशू ख्रीष्ट बिना हाम्रो अवस्था चाहिँ यो भिखारी जस्तै हो। होइन, जब हामी अविश्वासीलाई हेर्छौँ भने त्यसरी नै देख्नु जरुरी छ। अनि मलाई लाग्छ म त्यसरी नै हेर्न जरुरी छ कि येशू ख्रीष्ट बिना चाहिँ मानिसहरूले राम्रै कपडा लगाए तापनि तर उनीहरू येशू ख्रीष्ट बिना चाहिँ नरकतिर गइरहेका छन्। उनीहरू दण्डित छन्, नरकको निम्ति दण्डित छन्। अनि त्यही अवस्था रहने हो भने चाहिँ उनीहरू सदाको निम्ति नरकमा जिउनु पर्ने हुन्छ। तर यहाँ छेउ आमाकै गर्भदेखि लङ्गडो भएको कुनै एउटा मानिस बोकेर ल्याइँदै थियो, जसलाई तिनीहरूले मन्दिरभित्र पस्नेहरूसँग भिख मागोस् भनेर दिनहुँ मन्दिरको सुन्दर भनिने ढोकामा राख्दथे। अनि 3 पद, जसले पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर भिख माग्यो। भनेपछि छेउ पत्रुस र यूहन्ना, योभन्दा अगाडि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको छ, चिहानमा गाडिनु भएको छ, तेस्रो दिनमा बौरी उठ्नु भएको छ, 40 दिनसम्म यी चेलाहरूसँग रहनुभयो। अनि त्यसपछि संसारको अन्तसम्म पुग्नको निम्ति आज्ञा दिएर येशू ख्रीष्ट माथि उचालिनु भयो। अनि यी चेलाहरू चाहिँ, प्रेरितहरू, चेलाहरू चाहिँ दिनहुँ अनि यरूशलेम वरपर, मन्दिर वरपर चाहिँ उनीहरूले सुसमाचार सुनाइरहेका छन्। येशू ख्रीष्ट नै मसीह हुनुहुन्छ, तपाईँले हो क्रुसमा लगेर टाङ्नुभयो, तर त्यो परमेश्वरको अनन्त योजना अनुसार भयो अनि उहाँ चाहिँ मृत्युबाट बौरी उठ्नु भएको छ भनेर साहसपूर्वक चाहिँ यी चेलाहरूले त्यहाँ छेउ घोषणा गर्दै थिए। भनेपछि यो पत्रुस, यूहन्ना लगायत अरू चेलाहरूको चाहिँ यो दैनिक दिनचर्या हो। अनि जसले पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर भिख माग्यो। अब वा होइन, यो व्यक्तिलाई भिखको आवश्यकता छ, होइन, उसले भिख माग्यो। अनि उसलाई लाग्छ, मलाई लाग्छ पत्रुस र यूहन्नाको अनुहार चाहिँ उज्यालो थियो, होइन, उनीहरूले पुनरुत्थित येशू ख्रीष्टलाई देखेका थिए। अनि जस कारणले गर्दाखेरि चाहिँ भनौँ न उनीहरू उत्साहित थिए, होइन, उत्साहित थिए सुसमाचार सुनाउनुको निम्ति। उज्यालो थियो होला, होइन, मेरो जस्तो अँध्यारो होइन, तर उज्यालो थियो होला, होइन, तपाईँहरूको जस्तो होइन, तपाईँहरूको अनुहार आज उज्यालो छ भने उज्यालो चाहिँ थियो होला, थाहा छैन मलाई। तर त्यो देखेर ओहो यिनीहरूले मलाई धेरै पैसा दिन्छन् कि क्या हो, होइन। एउटा भिखारीले चाहिँ, एउटा भिखारीको अगाडि कुनै व्यक्ति चाहिँ ठुलो गाडीमा आयो, कोट प्यान्ट लायो, होइन, मोबाइल पनि सबै कुराहरू राम्रो छ भने भिखारीले के अपेक्षा गर्छ, यसो सोच्नुहोस्। हो, अरूले चाहिँ मलाई 5 रुपियाँ दिन्थ्यो, 10 रुपियाँ दिन्थ्यो, तर यो व्यक्तिसँग माग्यो भने चाहिँ मलाई यसले 1000 दिन सक्छ अथवा 5000 दिन सक्छ, होइन। अनि त्यस्तै होइन, यहाँ चाहिँ उसको अपेक्षा छ, ओहो यो व्यक्तिहरूले चाहिँ मलाई दिन्छ, सायद उसको त्यो अपेक्षा छ। अनि 4 पदमा, अनि पत्रुसले यूहन्नासित त्यसमाथि ढिट लगाएर हेर्दै भने हामीतिर हेर। भनेपछि पत्रुस र यूहन्नाले चाहिँ भिखारीलाई चाहिँ ढिट लगाएर हेर्दैछन्। अब के सोचेर हेरे मलाई थाहा छैन, तर मलाई लाग्छ उनीहरू दयाले भरिएका थिए, होइन, यो व्यक्तिलाई देखेर उनीहरू दयाले भरिएका थिए, कृपाले भरिएका थिए। अनि त्यसपछि यो चाहिँ आफैमा एउटा अद्भुत छ। अनि 5 पदमा, अनि उनीहरूबाट केही कुरा पाउने आशा राख्दै त्यसले उनीहरूप्रति ध्यान दियो। भनेपछि यो पत्रुस र यूहन्नाले पनि उसलाई ढिट लगाएर हेरेका छन्, अनि त्यसपछि उसले पनि ध्यान दिइरहेको छ। भनेपछि सोच्नुहोस् त, दुईजनाले एकअर्कालाई चाहिँ एक टह लाएर हेऱ्यो भने चाहिँ कस्तो हुन्छ। अनि त्यही कुरा चाहिँ यहाँ छेउ भइरहेको छ। अनि त्यसपछि 6 पद, अनि पत्रुसले भने, चाँदी र सुन त मसँग छैन, तर मसँग जे छ त्यो म तिमीलाई दिनेछु। भनेपछि यो भिखारीले त्यतिखेर सायद सुन चाँदी होइन, केही बहुमूल्य कुरा उसले अपेक्षा गरिरहेको थियो। यो सुन र चाँदी भनेको चाहिँ भौतिक रूपमा केही बहुमूल्य कुरा हो। अहिलेको समयमा पनि यो सुन चाँदी चाहिँ भौतिक रूपमा चाहिँ केही बहुमूल्य कुरा हो। अनि उसले केही बहुमूल्य कुरा होइन, केही उसले चाहन्थ्यो, यी मानिसहरूले मलाई केही दिन्छन्। अनि सँगै फेरि यहाँ चाहिँ पत्रुस र याकुबले सुन र चाँदी मसँग, हामीसँग छैन अथवा मसँग छैन, होइन, हामीसँग छैन, एक हिसाबले सुन र चाँदी हामीसँग पनि छैन, होइन। अनि त्यसपछि यहाँ छेउ पत्रुस र याकुबसँग पनि, पत्रुस र यूहन्नासँग पनि सुन र चाँदी छैन। यो चाहिँ राम्रो कुरा हो। अनि सायद मसँग भयो भने म पनि दिन्न होला, होइन, मसँग सुन चाँदी हुने हो भने चाहिँ, अनि कसैले माग्यो भने चाहिँ सायद म चाहिँ दिन्न होला, म चाहिँ लुकाउँछु होला, होइन। तर मसँग भएको सबभन्दा सानो सिक्का, सानो पैसा चाहिँ खोजेर म त्यो व्यक्तिलाई दिन्छु होला। तर यहाँ छेउ एउटा शब्द राम्रो छ, चाँदी र सुन त मसँग छैन। अनि याद गरौँ, यो चाहिँ हामीसँग केही नहुनु चाहिँ धेरै राम्रो कुराहरू हो। केही कुरा हुनु छ भने परमेश्वरलाई धन्यवाद भएको होस्, अनि त्यो परमेश्वरको अनुग्रह कृपाले परमेश्वरले हामीलाई दिनुभएको छ। तर सुन र चाँदी मसँग छैन भने चाहिँ, यदि तपाईँ र म चाहिँ भौतिक रूपमा चाहिँ सक्षम छैनौँ भने चाहिँ हामी ग्लानीमा जिउन जरुरी छैन। यदि परमेश्वरले भौतिक रूपमा पनि मलाई सम्पन्न बनाउनु भएको छ भने परमेश्वरलाई धन्यवाद भएको होस्। अनि म त्यो स्थानीय मण्डलीको निम्ति अनि परमेश्वरको महिमाको निम्ति, येशू ख्रीष्टको राज्यको निम्ति म खुलेर खर्च गर्न सक्छु। आवश्यकतामा परेका भाइहरूलाई म खुलेर दिन सक्छु। स्थानीय मण्डलीलाई म धनी बनाउन सक्छु। स्थानीय मण्डलीको मिसनलाई म सुसज्जित बनाउन सक्छु। तर यदि मसँग छैन भने पनि, अनि यदि मसँग सुन चाँदी छैन, मसँग बहुमूल्य कुरा छैन भने पनि परमेश्वरले वास्तवमा हाम्रो बहुमूल्य कुरा होइन, हामीलाई चाहनुहुन्छ। अनि येशू ख्रीष्टले तपाईँ र मेरो बहुमूल्य कुरा होइन, तपाईँ र मलाई चाहिँ चाहनुहुन्छ। उहाँ चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ क्रुसमा टाँगिनु भयो, अरू कुनै कुराहरूको निम्ति होइन। तपाईँ र मेरो निम्ति, तपाईँ र म चाहिँ बाँचौँ भनेर, तपाईँ र म चाहिँ नरकमा नजिउँ भनेर, तपाईँ र म चाहिँ येशू ख्रीष्टमा भएको मुक्तिलाई, येशू ख्रीष्टमा भएको आनन्दलाई, येशू ख्रीष्टको प्रेमलाई, परमेश्वरको प्रेमलाई, दया कृपालाई बुझौँ भनेर, अनि मुक्तिमा रमाउँ भनेर, अनन्तसम्म परमेश्वरको साथमा रहौँ भनेर परमेश्वरले यो संसारमा पठाउनु भयो। अनि यो चाहिँ राम्रो छ होइन, यदि हामी सहयोग गर्न चाहन्छौँ अनि त्यहाँ छु, किनकि परमेश्वरको दया हाम्रो हृदयमा हुन्छ, हामीले नयाँ जन्म पाएको कारणले होइन, हामीले साँचो परमेश्वरलाई चिनेको कारणले, येशू ख्रीष्टको क्रुसलाई बुझेको कारणले, येशू ख्रीष्टको हृदय हामीभित्र भएको कारणले गर्दाखेरि हामीसँग दया छ, हामीसँग कृपा छ, येशू ख्रीष्टको कृपा, येशू ख्रीष्टको दया छ भने हामी मानिसहरूलाई सहयोग गर्न चाहन्छौँ। तर त्यो सधैँ सम्भव हुँदैन होइन। यदि हामीसँग छ भने सहयोग गर्न जरुरी छ, तर त्यो सधैँ सम्भव हुँदैन होइन। त्यहाँ चाहिँ हाम्रो आफ्नै पनि जिन्दगी छ, आफ्नै जीवन पनि छ, जसलाई हामीले टार्नुपर्ने हुन्छ। अनि चाँदी र सुन त मसँग छैन, तर मसँग जे छ भनेपछि सुन र चाँदी जस्तो बहुमूल्य कुरा पत्रुस र विशेष गरेर पत्रुस र यूहन्नासँग छैन होला, तर सुन र चाँदीभन्दा पनि बहुमूल्य कुरा उनीहरूसँग छ। आज तपाईँ र हामी त्यस्तै हौँ। सायद हामीसँग सुन र चाँदी छैन होला, तर त्यो सुन र चाँदीभन्दा पनि बहुमूल्य कुरा हामीसँग छ। अनि यो संसारको चाहिँ सबैभन्दा महँगो कुरा, सबभन्दा चाहिँ महँगो कुरा, सबभन्दा चाहिँ भौतिक रूपले चाहिँ सबभन्दा राम्रो भन्दा पनि अझ उत्कृष्ट कुरा चाहिँ हामीसँग छ। यहाँ चाहिँ हो पत्रुस र याकुबसँग, पत्रुस र यूहन्नासँग, पत्रुस र याकुबमा त आइरहेको छ, किन थाहा छैन मलाई, सायद याकुब नै थियो होला त्यहाँ चाहिँ होइन। अनि त्यसपछि पत्रुस र यूहन्नासँग चाहिँ सुन र चाँदी छैन, तर सुन र चाँदी भन्दा पनि बहुमूल्य कुरा छ। तपाईँ र हामीसँग पनि भौतिक रूपमा चाहिँ बहुमूल्य कुराहरूभन्दा पनि बहुमूल्य कुरा चाहिँ हामीसँग छ। अनि हामीसँग ख्रीष्ट हुनुहुन्छ, अनि हामीसँग मुक्ति छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीसँग स्थानीय मण्डली छ, हामीसँग स्थानीय मण्डलीको पास्टर हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, हामी एकअर्का यहाँ छेउ छौँ। त्यो जतिको बहुमूल्य कुरा के हुन सक्ला? अनि सुन चाँदीसँग त्यसको तुलना हुन्छ? हुँदैन। वा त्योभन्दा बहुमूल्य कुरा चाहिँ हामीसँग छ, त्यो चाहिँ ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट हामीसँग हुनुहुन्छ। अनि यदि हामीसँग ख्रीष्ट छ भने ख्रीष्ट जतिको बहुमूल्य कुराहरू के हुन सक्छ? यहाँ छेउ त्यही कुरा हामी देख्न सक्छौँ। सुन र चाँदी हामीसँग छैन, तर त्योभन्दा पनि बहुमूल्य कुरा हामीसँग छ, तपाईँसँग छ। जतिजनाले सुन्दै हुनुहुन्छ, तपाईँसँग छ। यो सुन र चाँदीभन्दा पनि बहुमूल्य कुरा तपाईँसँग छ, मसँग छ, यो मानिसहरूलाई दिनको निम्ति। अनि यो भिखारीलाई दिनको निम्ति पत्रुस र यूहन्नासँग चाहिँ सुन र चाँदीभन्दा पनि बहुमूल्य कुरा छ। आज तपाईँ र हामीसँग मानिसहरूलाई दिने सबभन्दा बहुमूल्य कुरा तपाईँ र मसँगै छ, यो स्थानीय मण्डलीसँग छ, तपाईँ र मसँग छ। अनि त्यो चाहिँ हो सुसमाचार। अनि यो संसारलाई दिन सक्ने सबभन्दा बहुमूल्य कुरा भनेकै सुसमाचार हो। अनि तपाईँ र मैले मेरो परिवारलाई, मेरो छोराछोरीलाई, मेरो छिमेकीलाई दिन सक्ने, यदि म कसैलाई सबभन्दा सुन्दर उपहार दिन चाहन्छु, सबभन्दा बहुमूल्य उपहार दिन चाहन्छु भने त्यो चाहिँ सुसमाचार। किनकि यदि त्यो सुसमाचार यति सामर्थ्य छ, यदि त्यो व्यक्तिले विश्वास गर्यो भने, यदि उसले स्वीकार मात्रै गर्यो भने, बस परमेश्वरको इच्छासँग आफ्नो इच्छा मिलायो भने, विश्वास गर्न मानिसहरूलाई गाह्रो हुन्छ, तर यो सजिलो कुरा मात्र स्वीकार गर्ने, उसले मुक्ति पाउँछ, ऊ नरक जाँदैन। अनि यही जीवनमा उसले त अनुभव नगर्ला, तर जब ऊ स्वर्गमा हुन्छ अनि उसले बुझ्छ कि ओ त्यो व्यक्तिले सुसमाचार सुनाएको कारणले, अनि त्यो व्यक्तिको हृदयमा परमेश्वरले म प्रति प्रेम हालिदिनु भएको कारणले आज म स्वर्गमा छु। सायद उसले त्यो पृथ्वीमा रहन्जेलसम्म त्यो बहुमूल्य कुरालाई नबुझ्ला, मलाई लाग्छ बुझाउनुहुन्छ नयाँ जन्मको कारणले, पवित्र आत्माको कारणले, बाइबलको कारणले।
अनि बाइबलको सेवकाईको कारणले हामी त्यसलाई बुझ्छौँ, तर त्यो व्यक्तिले बुझ्नेछ त्यतिखेर, ओ होइन, यदि त्यो दिनमा मैले त्यो व्यक्तिसँग अझ कठोर भएको भए, सुसमाचारलाई नसुनेको भए, सोच्नुहोस् यदि जुन दिन हामीले सुसमाचारलाई सुन्यौँ त्यो दिन हामी अझ कठोर भएको भए, अनि त्यसमा विश्वास भनौँ न, यदि हामीले येशू ख्रीष्टलाई स्वीकार नगरेको भए अनि हामीले चाहिँ मुक्ति पाउने थिएनौँ। तर हामीले पायौँ, कारण किन हामीलाई सुन र चाँदीभन्दा पनि बहुमूल्य कुरा कसैले दियो। अनि आज तपाईँ र मसँग पनि छ, सुन र चाँदीभन्दा पनि बहुमूल्य कुरा तपाईँ र मसँग छ, हाम्रो ओठमा छ, हामी राजदूत हौँ। अनि त्यो चाहिँ येशू ख्रीष्टको सिद्धिएको कार्यको सुसमाचार हो, त्यो चाहिँ येशू ख्रीष्टको अनुग्रहको सुसमाचार हो। अनि हामी दिउँ, अनि हामी दिउँ। अनि यो क्रिसमसमा अनि यहाँ छेउ अद्भुत भएको थियो होइन, पास्टर बुवाले हामीलाई भन्दै हुनुहुन्थ्यो 15,000, 10,000देखि 15,000सम्म नयाँ करारको बाइबल भयो होइन, ती मानिसहरूलाई हामी भेट्नेछौँ। अनि जसले चाहिँ त्यो बाइबललाई पढ्छ, त्यो ट्र्याक्सलाई पढ्छ, त्यो प्रचार गरिएको सन्देशलाई सुन्छ, अनि त्यो बिउ चाहिँ त्यहाँ छेउ छरिएको छ। अनि बिउ छर्नेले चाहिँ जहाँ पनि छर्छ, यो बिउ चाहिँ नेपालभरि छरिएको छ। हामी पूर्वको मिसनरीहरूसँग कुरा गर्दै थियौँ, त्यहाँ छेउ भनौँ न हामीले प्रचार गर्दै गर्दाखेरि त्यहाँ छेउ इसाई समाजका मानिसहरू आउनुभएको थियो। अनि त्यसपछि कतिले हामीलाई चिया खुवाउनु भयो, कतिले हामीलाई खाना खुवाउनु भयो, म चकित पर्दै थिएँ होइन। अनि त्यसपछि कतिपयले ओहो यस्तो कुरा त हामीले कहिले पनि सुनेका थिएनौँ भनेर भन्दै हुनुहुन्थ्यो अरे। अनि कतिपयले तपाईँ किन आउनुभयो यहाँ छेउ भनेर पनि सोध्दै हुनुहुन्थ्यो। अनि यो चाहिँ एउटा अद्भुत कुरा थियो। अनि त्यहाँ छेउ त्यस मानिसहरूलाई खाँचो छ। अनि हामी यसो सोच्दै थियौँ, ग्रेटर ग्रेस जस्तो मण्डली चाहिँ नेपालमा कम छ। त्यसको मतलब म अरू मण्डलीहरूलाई को न्याय गर्दिनँ होइन, म उहाँहरूलाई अवमूल्यन गर्दिनँ, तर आजको समयमा चाहिँ यो बहुमूल्य भन्दा पनि बहुमूल्य कुरा दिने कुरामा चाहिँ दिने मण्डलीहरू चाहिँ कम छन्। त्यहाँ चाहिँ एकजना अर्कै सेवकाईको पास्टरले मलाई भन्दै हुनुहुन्थ्यो, जसले हामीलाई खाजा खुवाउनु भयो होइन, हाम्रो सिङ्गो टिमलाई, त्यहाँ चाहिँ सायद हामी 40-45 जना थियौँ होला, सबैलाई एउटा होटेलमा लगेर उहाँले अब जे जे खान चाहन्छौ खानु भनेर भन्नुभयो। अनि बिल पनि उहाँले तिर्नुभयो। अनि त्यसपछि उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि यहाँ पनि कम छन्, होइन, सुसमाचारमा विश्वास गर्ने मण्डलीहरू कम छन्, तपाईँहरूसँग अद्भुत टिम रहेछ। अनि मैले उहाँलाई भन्दै थिएँ हाम्रो सेवकाईको विषयमा होइन, हाम्रो पास्टरको विषयमा हामी भन्दै थियौँ त्यहाँ छेउ, अनि यो हाम्रो स्थानीय मण्डलीको विषयमा हामी भन्दै थियौँ। अनि हामीले पुरै अनि नेपालको सेवकाईको विषयमा भन्दै थियौँ। अनि उहाँहरू चकित पर्नुभयो, हो यस्तो पो हुनुपर्छ है स्थानीय मण्डली भनेको त, वाह होइन। अनि त्यो आफैमा एउटा सुन्दर थियो। अनि तपाईँ र मसँग चाहिँ जे छ, अनि यहाँ चाहिँ सुन र चाँदी मसँग छैन 6 पद, तर मसँग जे छ त्यो म तिमीलाई दिन्छु। हामी दिन सक्छौँ। हेर्नुहोस् त, सुसमाचार चाहिँ हामी दिन सक्छौँ, यो हामी राख्नै सक्दैनौँ। अनि पत्रुस र यहाँ चाहिँ यूहन्नासँग त्यो छ, उनीहरूले नदिकन सक्दै सक्दैन। हामी त्यस्तै हुन्छौँ जब हामी स्थानीय मण्डलीमा हुर्किन्छौँ, जब हामी बाइबललाई बुझ्छौँ, अनि जब हामीभित्र पवित्र आत्मा भएको कुरालाई हामी बुझ्छौँ, जब हामी एकअर्कालाई हेर्छौँ, अनि हामीसँग त्यो छ, हामी नदिकन सक्दैनौँ। अनि नदिकन सक्छौँ, त्यसको निम्ति हामी नाच्छौँ, त्यसको निम्ति हामी गाउँछौँ, त्यसको निम्ति हामी चिच्याउँछौँ। अनि चिच्याउँछौँ कारण किन हामी नदिकन त्यसलाई चाहिँ सक्दैनौँ। अनि यहाँ चाहिँ एउटा सुन्दर कुरा उनीहरूले भन्छन् 6 पदको अन्तमा, नासरतका येशू ख्रीष्टको नाउँमा। वाउ, यो नाउँमा शक्ति छ। येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टमा जे छ त्यो अरू कसैमा पनि छैन, कोही पनि छैन येशू ख्रीष्ट जस्तो। मैले आजसम्म पाएको छैन, कोही पनि छैन। हामी त हुनै सक्दैनौँ, हामी त बस उहाँको कृपा अनुग्रहमा हुर्किरहेका मानिसहरू हौँ। यो नाउँमा चाहिँ येशू ख्रीष्टको नाउँमा मुक्ति छ, येशू ख्रीष्टमा मुक्ति छ। अनि यो नाउँलाई चाहिँ परमेश्वरले स्वर्गमा सबभन्दा उच्च नाम दिनुभएको छ र हरेक घुँडाहरू चाहिँ यो नाउँमा, यो व्यक्ति, यो परमेश्वर मानिस अनि येशू ख्रीष्टको अगाडि चाहिँ झुक्छ। तपाईँ हामीले झुकाएका छौँ, वाउ म झुक्न तयार छु। अनि यो राम्रो कुरा हो, नासरतका येशू ख्रीष्टको नाउँमा उठ। अनि यो जन्मैदेखिको लङ्गडो कसरी नउठ्न सक्छ यदि त्यो येशू ख्रीष्टको नाउँमा उठ भनिएको छ भने? मलाई लाग्छ यो आज पनि सम्भव छ, सम्भव छ। आज हामीले विश्वास गर्न जरुरी छ, सम्भव छ। आज स्थानीय मण्डलीमा येशू ख्रीष्टको उपस्थिति छ र येशू ख्रीष्टले आज पनि यो गर्न सक्नुहुन्छ उहाँको इच्छामा, उहाँको सार्वभौमिकतामा। म गर्न सक्दिनँ। हामी अर्को एउटा सुन्दर घटना यो भएको थियो कि येशू ख्रीष्टले चाहिँ लङ्गडाहरूलाई निको पार्नुभयो, येशू ख्रीष्टले अन्धाहरूलाई निको पार्नुभयो भनेर हामी भन्दै थियौँ। अनि त्यहाँ चाहिँ कुनै व्यक्तिले आज पनि निको पार्नुहुन्छ भने मलाई निको पार्नुहोस् होइन, व्यक्तिगत रूपमा आएर उहाँले भन्नु। अनि मैले भने हामी सक्दैनौँ, उहाँले गर्नुभयो, कारण उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँले आज पनि गर्न सक्नुहुन्छ, तपाईँ उहाँ कहाँ जानुहोस्। त्यसको निम्ति मैले के गर्न सक्छु? र म उहाँको विषयमा बताउन सक्छु, म तपाईँलाई बाइबल दिन सक्छु, उहाँको शक्ति सामर्थ्यको विषयमा चाहिँ बताउन सक्छु, म तपाईँको निम्ति प्रार्थना गरिदिन सक्छु। अनि परमेश्वरले गरिदिनुहुन्छ, अनि येशू ख्रीष्टले गरिदिनुहुन्छ जे तपाईँको जीवनमा गर्नु। उहाँमा विश्वास गर्नुहोस्, उहाँलाई स्वीकार गर्नुहोस्। अनि यो चाहिँ अब एउटा सुन्दर वार्तालाप थियो। अनि यहाँ छेउ ख्रीष्टको नाउँमा उठ र हिँड भनेर यहाँ छेउ पत्रुस र यूहन्नाले भन्छन्। अनि कसरी त्यो जन्मैदेखिको लङ्गडो त्यहाँ छेउ बसिरहन सक्छ? किनकि त्यहाँ छेउ येशू ख्रीष्टको नाम छ, किनकि त्यहाँ छेउ येशू ख्रीष्टका मानिसहरू छन्, त्यहाँ छेउ येशू ख्रीष्टका चेलाहरू छन्। अनि यो चाहिँ उठ्छ, अनि यो चाहिँ असम्भव हो, तर यहाँ छेउ उठ्छ। अनि नाउँमा उठ र हिँड। अनि 7 पदमा हेर्नुहोस् त, अनि त्यसलाई दाहिने हातमा समातेर तिनले त्यसलाई जुरुक्क उठाए। दाहिने हातमा समातेर जुरुक्क उठाए। अनि यदि मैले सन्तोषलाई उठाउने हो भने त यहाँसम्म आइपुग्नुहुन्छ होला, होइन? तल खुट्टा यसरी हल्लाउनुहुन्छ होला। तर जे होस्, दाहिने हात समातेर जुरुक्क चाहिँ यहाँ छेउ उठाएको हामी देख्न सक्छौँ। यसो यो चित्रलाई हामी हाम्रो मनमा राख्न सक्छौँ। अनि तुरुन्तै त्यसका पाउ र गोलीगाँठाका हड्डीहरूमा बल पस्यो। यो चाहिँ ऊ जन्मैदेखि लङ्गडो थियो, त्यसको मतलब उसको डिएनएमै खराबी थियो। अनि हामीलाई थाहा छ यो, होइन, मैले देखेको छु मेरो जीवनमा पनि जन्मैदेखिको अपाङ्ग मानिसहरूलाई अनि हस्पिटलमा लगेको देखेको छु। अनि त्यहाँ छेउ निको हुन असम्भव छ, तर यहाँ छेउ चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले नै हामीलाई सृष्टि गर्नुभयो। अनि त्यो डिएनएदेखि लिएर हाम्रो सम्पूर्ण अङ्ग प्रत्यङ्ग उहाँलाई थाहा छ। अनि जब यो व्यक्ति निको भयो भने यहाँ अद्भुत कार्य भयो, अद्भुत कार्य, कसैले गर्न नसक्ने कुरा त्यहाँ छेउ भयो। अनि यो भयो, यो वास्तविक, यो बाइबलमा लेखिएको छ, यो वास्तविक हो। यदि तपाईँले लुका र प्रेरितको पुस्तक पढ्नुभयो भने त्यहाँ छेउ लुकाले लेख्दछन्, यी हरेक कुरा मैले जाँचेर लेखेको छु, हरेक कुरालाई जाँचेर, खोजेर, अनुसन्धान गरेर, यसो कि एउटा शब्द पनि झुट नहुने गरेर लुकाले चाहिँ लुकाको सुसमाचार र प्रेरितको पुस्तक त्यसरी लेखेका छन्। यो वास्तवमा भएको घटना हो। अनि सोच्नुहोस् त, यो मन्दिरमा भएको घटना हो। वरपर धेरै मानिसहरू छन् त्यहाँ चाहिँ। यो गुप्तमा भएको घटना होइन। अलिकति तल पढ्दै जाने भने खैला बैला हुन्छ त्यहाँ चाहिँ। धर्मगुरुहरूले थाहा पाउँछन्, वरिपरि हल्ला आउन थाल्छ। त्यहाँ चाहिँ मानिसहरू थिए, जुन मानिसहरूले चाहिँ यो लङ्गडा मानिसलाई उसको साथीहरूले दिन प्रतिदिन सुन्दर भनिने ढोकामा ल्याएर माग्नको निम्ति राखेको, कतिले उसलाई भिख दिए, कतिले उसलाई पैसा दिए, कतिले उसलाई सायद अहिलेको समयमा भन्ने हो भने 1 रुपियाँ दिए, 2 रुपियाँ, थाहा थियो यो मानिसहरूलाई। यदि हामी तल पढ्दै जान्छौँ भने यो मानिस चाहिँ भिखारी थियो, यो मानिस चाहिँ जन्मैदेखिको लङ्गडो थियो। त्यहाँ वरपर भएका सबै मानिसलाई थाहा थियो, धर्मगुरुहरूलाई पनि थाहा थियो। त्यहाँ छेउ तहल्का मचिन्छ, त्यहाँ छेउ जताततै यो कुराहरू फैलिन थाल्छ, ए यहाँ केही भएको छ। अनि वास्तवमै त्यो कुराहरू भएको छ। यो चाहिँ एउटा परमेश्वरको सुन्दर कार्य हो। अनि त्यसपछि ख्रीष्टको नाउँमा उठ, अनि 7 पद, अनि त्यसलाई दाहिने हातमा समातेर तिनले त्यसलाई जुरुक्क उठाए, अनि तुरुन्तै त्यसका पाउ र गोलीगाँठाका हड्डीहरूमा बल पस्यो। वाउ! हामी सोच्न सक्छौँ, यो उसको जुन त्यो गोलीगाँठाहरू थिए, होइन, जुन उसको गोलीगाँठा हामीलाई थाहा छ, गोलीगाँठा होइन, यहाँ छेउ हुन्छ, सबैको छ होइन, गोलीगाँठा छ होइन, हाम्रो पनि छ, मेरो पनि छ। अनि त्यसका पाउ र गोलीगाँठाहरूमा चाहिँ, हड्डीहरूमा चाहिँ बल पस्यो। वाउ, होइन, त्यो कस्तो अनुभव हुन्छ सोच्नुहोस् त। हिजो यो गोलीगाँठोमा त्यो व्यक्ति अडिन सक्ने थिएन, अनि यो गोलीगाँठोले उसलाई अड्डाउने थिएन, यो खुट्टाले चाहिँ उसलाई अड्डाउने थिएन। तर त्यहाँ छेउ कसैको नाउँमा चाहिँ केही वचन बोलिएको छ, त्यो चाहिँ येशू ख्रीष्टको नाउँमा चाहिँ येशू ख्रीष्टका मानिसहरूले चाहिँ त्यो वचन बोलेका छन्। अनि उसको हड्डीमा चाहिँ बल आउँदैछ, उसको हड्डीमा चाहिँ बल पस्यो। अनि याद गर्नु त, कसरी बल पस्यो? कारण यहाँ छेउ पत्रुसले भन्दैछन्, नासरतका येशूको नाउँमा उठ र हिँड, वचन बोलेका छन् उनले। नासरतका येशू ख्रीष्टको नाउँमा उठ र हिँड, वचन बोलेका छन्। अनि त्यो वचनमा चाहिँ सामर्थ्य छ। जहिले पनि येशू ख्रीष्टको वचनमा चाहिँ सामर्थ्य छ, बस हामीले विश्वास मिसाए पुग्छ। अनि विश्वास भनेको हामीलाई थाहा छ, त्यो पनि हामीबाट सुरु हुँदैन, त्यो त ख्रीष्टबाट सुरु हुन्छ। याद छ, हामीले जब सुसमाचारलाई सुन्यौँ, के हुन्छ? हामीले विश्वास गरेका होइनौँ वास्तवमा भन्ने हो भने, हामीले स्वीकार गरेका हौँ, तर वास्तवमै भन्यो भने हामीले यो राम्रोसँग सिकाएको छ, पास्टर बुवाले यसलाई राम्रोसँग सिकाउनुहुन्छ। म त्यसलाई बस यहाँ छेउ दोहोऱ्याउँदैछु कि जब हामी सुसमाचार सुन्छौँ, याद गर्नु, सुसमाचार सुन्छौँ, येशू ख्रीष्टको विषयमा हामी सुन्छौँ, येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यो सुन्दै गर्दाखेरि पवित्र आत्माको मुक्तिपूर्वको कार्य जुन हामीलाई थाहा छ, अनि त्यो विश्वास सुन्दै गर्दाखेरि विश्वास सुनाइद्वारा आउँछ र परमेश्वरको वचन सुनाइद्वारा आउँछ। अनि रोमी 10:17, जब हामी सुसमाचारलाई सुन्यौँ, परमेश्वरले हामीभित्र येशू ख्रीष्टको विश्वास चाहिँ वचनद्वारा उत्पादन गर्दै हुनुहुन्छ। अनि त्यसपछि हामीले स्वीकार गऱ्यौँ, मुक्ति पायौँ। आज पनि त्यही हुन्छ, हामी वचन सुन्छौँ, अनि जति हामी वचन सुन्छौँ त्यो वचनद्वारा चाहिँ हामीभित्र विश्वास बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। जबकि विश्वासलाई हामी नाप्न सक्दैनौँ, त्यो विश्वासको गुण चाहिँ, त्यो विश्वासको क्वालिटी चाहिँ यहाँ छेउ बढ्दै जान्छ। अनि यहाँ छेउ पनि त्यही भएको छ, नासरतको येशूको नाउँमा उठ र हिँड, अनि उसको हड्डीहरूमा बल पस्यो। यो चाहिँ येशू ख्रीष्टको वचनको कारणले गर्दाखेरि। अनि जब हामी वास्तवमै पुलपिटबाट प्रचार गरिएको वचनलाई ध्यान दिएर सुन्छौँ भने, वास्तवमै हामी हाम्रो बाइबललाई खोल्छौँ भने, ओ यसले हाम्रो प्राणमा बल पसाउँदछ, बल पस्दछ। अनि त्यहाँ चाहिँ कुनै पनि जब हामी बाइबललाई खोल्छौँ, यो नयाँ वर्षको समयमा हामी योजना गर्न सक्छौँ। म कम्तीमा पनि दिनको 3वटा खण्डहरू, दिनको 3वटा अध्याय मैले पढेँ भने अर्को वर्ष मैले पुरै सिद्धाउनेछु। अनि यो सिद्धाउने मात्र होइन, वास्तवमा जब प्रत्येक दिन म बाइबललाई खोल्छु, यसले म जसरी येशू ख्रीष्टको नाउँमा बोलिएको वचनको कारणले यो व्यक्तिको गोलीगाठा र पाउमा बल पस्यो, त्यसरी नै येशू ख्रीष्टको वचनलाई जब म खोल्दछु, पढ्दछु, मेरो प्राणमा बल पस्दछ, मेरो प्राणमा चाहिँ सामर्थ्य। अनि त्यो सामर्थ्य मेरो होइन, त्यो सामर्थ्य होइन, त्यो चाहिँ येशू ख्रीष्टको सामर्थ्य, त्यो चाहिँ परमेश्वरको सामर्थ्य, त्यो चाहिँ उहाँको सामर्थ्य। जब म बाइबललाई खोल्छु, जब म बाइबललाई सुन्छु, उहाँको सामर्थ्य हामीभित्र आउँदछ। जसरी यो व्यक्तिमा येशू ख्रीष्टको नाउँको कारणले उसको गोलीगाठोमा, पाउहरूमा बल आयो, आज हामी परमेश्वरको वचनद्वारा, वचन पढाइद्वारा, वचन सुनाइद्वारा हो हामी हाम्रो प्राणमा चाहिँ बल पाउँछौँ। अनि हामी हिँड्छौँ, अनि हामी हिँड्छौँ, आत्मिक रूपमा हिँड्छौँ, हामी उठ्छौँ, आत्मिक रूपमा उठ्छौँ, हामी हिँड्छौँ। अनि वचनको नजिक रहने व्यक्ति चाहिँ आत्मिक रूपमा जहिले उठ्छ, जहिले हिँड्छ। यो चाहिँ एउटा सुन्दर वचन हो। अनि अन्तिममा 8 पदमा, वा यो व्यक्तिले जे गर्यो त्यही गर्न चाहन्छु होइन। अहिले त यहाँ सम्भव नहोला, यो कति बलियो छ मलाई थाहा छैन, तर हेर्नुहोस् त 8 पद। अनि त्यो बुरुक्क उफ्रेर उभियो होइन, बुरुक्क कस्तो हो, बलियो रहेछ, भत्किँदैन यो। अनि त्यो बुरुक्क उफ्रेर उभियो र हिँड्यो, अनि हिँड्दै उफ्रँदै परमेश्वरको प्रशंसा गर्दै मन्दिरभित्र उनीहरूसितै पस्यो। यही हो क्रिस्चियन जीवन, यही पदमा छ। अन्त सबै बाइबलको पद सबै महत्त्वपूर्ण छ, तर अहिलेको प्रचारमा चाहिँ म यसलाई जोड दिन्छु। यही हो क्रिस्चियन जीवन भनेको, उफ्रिने हो। अनि यो क्रिसमसमा हामी उफ्र्यौँ, सुन्दर छ। तपाईँहरू पनि यहाँ उफ्रिनु भयो, मैले भिडियोमा हेर्दै थिएँ, त्यहाँ पनि हामी उफ्र्यौँ होइन। अनि मलाई लाग्छ हामी अझै उफ्रिन्छौँ त्यहाँ छेउ होइन। अनि हिँड्दै होइन, उफ्रिँदै परमेश्वरको प्रशंसा गर्दै, वाह होइन, यही हो। हामीले फिर्ता दिनु पर्दैन परमेश्वर। हामीले येशू ख्रीष्टले जुन मूल्य क्रुसमा चुकाउनु भयो, हामीले त्यो चुकाउनु पर्दैन र त्यसको बदलामा हामीले केही दिनु पर्दैन, केही चाहनुहुन्न परमेश्वर। यो उहाँको सम्पूर्ण प्रेम, अनुग्रह, कृपाद्वारा उहाँले फिर्तामा केही पनि चाहनुहुन्न। तर हामी प्रशंसा गर्न सक्छौँ, हामी उफ्रिन सक्छौँ, अनि हामी उफ्रिन सक्छौँ र भन्न सक्छौँ, वाह, हाम्रो जस्तो परमेश्वर अरू कसैको छैन, हाम्रो जस्तो येशू ख्रीष्ट अरू कसैको छैन, हाम्रो जस्तो मण्डली अरू कसै। गर्व गर्नुहोस् आफ्नो स्थानीय मण्डलीमा। होइन, कहिलेकाहीँ हामी ओ गीत भएन, यो भएन, त्यो भएन भनेर हामी हाम्रो हृदयमा होइन, हामी गर्व, हामी त्यो स्थानीय मण्डलीमा छौँ, हामी गर्व गर्न सक्छौँ, हामी उफ्रिन सक्छौँ। अनि त्यसपछि यहाँ छेउ के छ हेर्नुहोस् त, हिँड्दै उफ्रिँदै परमेश्वरको प्रशंसा गर्दै, ओ वाउ, हालेलुया, परमेश्वरको जय होस्, आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। पास्टर बुवालाई स्वागत छ।
हेलो, साँच्चै नै दुईटा महत्त्वपूर्ण कुरा याद गरौँ होइन। हामीले जुन वचन अहिले सुनेका छौँ, येशू ख्रीष्टको वचनमा सामर्थ्य छ। त्यस कारणले गर्दा बाइबल पढ्ने कुरा महत्त्वपूर्ण कुरा हो। जस्तै कि अपाहिज चाहिँ कहिलेकाहीँ हाम्रो सोचहरूमा हामी भनौँ न, हामी धनी छौँ भन्छौँ होइन, सायद हामी त्यो धनले हामीलाई काम गर्दैन, हामी अपाहिज भनौँ न होइन, लङ्गडा छौँ धनमा, बलमा, सामर्थ्यमा लङ्गडा हुन सक्छौँ। र येशू ख्रीष्टको वचनमा सामर्थ्य छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसलाई विचार गरौँ हामी, यसलाई मनन गरौँ हामी। त्यो त एउटा भौतिक कुरा थियो, यहाँ त आत्मिक कुराहरू परमेश्वर। हामी कहिलेकाहीँ हामी भएर पनि नभएको जस्तो छौँ नि, होइन? हामी विश्वासीहरू पनि येशू ख्रीष्टको वचन हामीमा नहुँदाखेरि विश्वासीहरू पनि कहिलेकाहीँ त्यस्तै किसिमका कुराहरूमा यी साधारण बच्चाहरूको जस्तो कुराहरू गर्छौँ र डाइपर फेर्न भन्छौँ मान्छेहरू। त्यो अपायसपन हो, म गर्न सक्दिनँ, फेरिदिनुहोस्, त्यो सानो बच्चाको लागि मात्रै गर्नुपर्ने कुरा। परमेश्वरमा चाहिँ हाम्रो अवस्था त्यस्तो छ। तर ख्रीष्टले हामीलाई गर्नुभएको महान कुरा होला, होइन? पत्रुसले पहिलो पत्रुस 1:18 देखि 19 सम्म लेख्छन् के भने त्यहाँ उनले पत्रुसले, आज हामीले पत्रुसले त्यो मन्दिरभित्र भने एउटा कुरा मलाई सम्झना आयो। हेर्नुहोस् है, के भन्दैछ भने, किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खादेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजद्वारा छुटकारा पाएका होइनौ। सुन र चाँदी मसँग छैन, यी नाश हुने चिजहरू हुन्, यी कुराहरूले होइन। तर हेर्नुहोस् त 19 पद, तर निर्दोष निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा तिमीले छुटकारा पाएछौ। वाह, त्यो हाम्रो अपाहिजपनमा, हाम्रो त्यो भनौँ न जन्मैदेखिका त्यो पाप लिएर जन्मिएको अवस्थामा येशू ख्रीष्टले बगाएको रगतले हाम्रो पाप क्षमा भएको छ। याद गरौँ होइन, आज पास्टर गणेशले भन्नुभएको कुरालाई विचार, एकदम महत्त्वपूर्ण कुरा हो। हामीले यो कुरालाई हेरौँ, ख्रीष्टलाई हेरौँ, छोडिदिउँ अरू कुरा होइन। संसारका त्यो अब भनौँ उसले त हेऱ्यो, त्यो अपाहिज व्यक्तिले के छ, सुन चाँदी पाउँछु कि भनेर हेऱ्यो, त्यसलाई उसले बहुमूल्य सोचेको थियो। हाम्रो जीवनमा पनि हामीले बहुमूल्य केलाई सोचेका छौँ? कहिलेकाहीँ हामीले बहुमूल्य कुरा अरूलाई, महत्त्वपूर्ण कुरा मेरो जीवनको लागि के हो? ख्रीष्ट र ख्रीष्टले बगाएको रगत। वाह, यो चाहिँ महत्त्वपूर्ण। अहिले सुन्यौ, एकदम महत्त्वपूर्ण कुरा। Thank you यो मेसेजको लागि, यसलाई मनन गर्नको लागि मैले तपाईँलाई भने यसलाई विचार गरौँ। हुन्छ, हामी आज प्रभुको सेवामा छौँ। हामी उठ्नेछौँ र एउटा गीत गाउनेछौँ। खुसी खुसीमा।
खुसी खुसी माना, खुसी खुसी माना, खुसी खुसी माना, खुसी खुसी माना, माना माना, प्रभु येशू ख्रीष्टको जय। माना माना, प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जीवे, मेरो लागि आए, मेरो लागि जीवे, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि आए, मेरो लागि आए, मेरो लागि आए, मेरो लागि आए, मेरो लागि बलि हुने मेरा येशू, मेरो लागि बलि हुने मेरा येशू। म येशूको हुँ, हामी येशूका, खुसी खुसी माना, खुसी खुसी माना, खुसी खुसी माना, खुसी खुसी माना, माना माना, प्रभु येशू ख्रीष्टको जय। माना माना, प्रभु येशू ख्रीष्टको जय।
आमेन। साँच्चै नै हामीले भर्खरै सुनेको वचन अनुसार येशू ख्रीष्टको बहुमूल्य रगतले हाम्रो छुटकारा भएको छ, हाम्रो पाप धोइएको छ, हामीलाई परमेश्वरले छुटकारा दिनुभएको छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले आज प्रभुको सेवामा जसले प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाता भनेर स्वीकार गरेको छ, मानिलिएको छ, ती मानिसहरू प्रभुको सेवामा सहभागी हुन सक्नुहुन्छ। र येशू ख्रीष्टले जुन यो प्रभुको सेवा चाहिँ विश्वासीहरूले सम्झनाको लागि, मतलब येशू ख्रीष्टले गर्नुभएका महान कार्य, आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले क्रुसमा के गर्नुभयो भन्दा हाम्रा सम्पूर्ण अपराधलाई बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र हामीलाई त्यो विजय दिनुभएको छ। हो, त्यो विजयको कुरालाई सम्झना गर्ने दिन हो प्रभुभोज। प्रभुभोज भनेको यसले खाएर तपाईँ पवित्र हुने होइन, तपाईँले येशू ख्रीष्टले बगाएको रगतलाई स्वीकार गरेको कारणले पवित्र हुने हो। त्यस कारणले यसलाई बुझ्नुहोस्। त्यस कारणले मान्छेले भन्छ नजानिकन भन्छ, के मतलब थाहा नै नरहेको के हो, के हो, एउटा पाउरोटी नै हो, के को हो, के अरे रगत हो कि जुस हो कि के हो भनेर त्यो किसिमले होइन। यो चाहिँ मेरो लागि बगाइएको, भाँचिएको, तोडिएको शरीर हो र बगाइएको रगत हो, र यसले मेरो पाप क्षमा गरेको छ। पहिलो यूहन्ना 1:9 भन्छ, सबले आफ्नो पाप स्वीकार गर्छन् भने, स्वीकार मतलब के भन्छ, म पापी छु भन्ने कुरा। त्यस कारणले कसैले पापी छु भनेर जान्दैन भने, मैले त पापै गरेको छैन भन्छ भने त्यसले धोका दिन्छ। पहिलो यूहन्ना 1 अध्यायले भन्छ, त्यो अन्धकारमा हिँड्छ। तर मेरो पाप, म पापी थिएँ, मेरो पाप तपाईँले येशू ख्रीष्ट तपाईँले, अनि हामीले हरेक दिन पनि पाप गर्न सक्छौँ, तर हाम्रो पाप चाहिँ येशू ख्रीष्टको रगतले। त्यस कारणले हामी त्यो वचनलाई, त्यो येशू ख्रीष्टले सुन चाँदी मसँग छैन, तर येशू ख्रीष्ट मसँग हुनुहुन्छ, त्यसलाई हामीले स्वीकार गर्छौँ। र हामी एकछिन प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, साँच्चै नै तपाईँको महिमा गर्छौँ। तपाईँले क्रुसमा बगाएको रगतले हाम्रो पाप क्षमा भएको छ, हामीलाई तपाईँले छुटकारा दिनुभएको छ। साँच्चै हामी धन्यवाद चढाउँछौँ तपाईँको त्यो महान कार्यको लागि। तपाईँले हामीलाई योग्य बनाउनु भएको छ, स्वर्गको नागरिक बनाउनु भएको छ तपाईँको रगतले, र हामीलाई धार्मिकताको वस्त्र पहिराइदिनु भएको छ। हामीसँग धार्मिकताका वस्त्रहरू छन् प्रभु। तपाईँले हाम्रा अधर्मको वस्त्र लिनुभयो क्रुसमा र हामीलाई धार्मिकताको वस्त्र पहिराइदिनु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो सबै अवसरको लागि। हामी तपाईँको चरणमा आउँछौँ, हामीलाई लिनुहोस्, हामीलाई सहायता गर्नुहोस्, तपाईँको महिमा गर्नलाई। धन्यवाद चढाउँछौँ यो सुन्दर समयको लागि। हाम्रा सम्पूर्ण अपराधहरू तपाईँले छुटकारा दिनुभएको छ, हामीलाई छुटकारा दिनुभएको छ, हामीलाई तपाईँले योग्य बनाउनु भएको छ। धन्यवाद चढाउँछौँ सबै कुरा। प्रभु, तपाईँले त्यो विरोध, एक अर्काको लागि रहेका त्यो दुष्टताका पर्खालहरू भत्काइदिनु भएको छ र परमेश्वरसँग हाम्रो मिलाप भएको छ र हामी परमेश्वरका सन्तान भएका छौँ। धन्यवाद चढाउँछौँ यस सबै कुराको लागि। लिनुहोस्, सहायता गर्नुहोस्। हामी स्वीकार्दछौँ हाम्रा सम्पूर्ण कुराहरूलाई तपाईँको क्रुसको रगतले हामीलाई छुटकारा दिनुभएको छ। येशू प्रभुको नाम, आमेन। हामी एकअर्कालाई भन्छौँ, म तपाईँलाई होइन, येशू ख्रीष्टको बहुमूल्य रगतले तपाईँ र मेरो होइन, हामी दुईजना, तपाईँ र मेरो पाप क्षमा भएको छ भनेर एकअर्कालाई ग्रेसिङ गराउनु। येशू ख्रीष्टको बहुमूल्य रगतले तपाईँ र मेरो पाप क्षमा। आमेन, आमेन, आमेन। ओके, ओके, हुन्छ, हामी बस्न सक्छौँ। एउटा खण्डलाई हेरौँ। यहाँ किनकि प्रभुबाट पाएकै कुरा मैले तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात प्रभु येशू पक्राउ पर्नुभयो त्यही रात उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। येशूले आफैले गर्नुभएको, यो मेरो शरीर हो, खाओ, सुन्नुहोस् है, अनि खाओ, यो मेरो शरीर, जुन शरीर तिमीहरूको निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर। यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको बाचा हो, जहिले जहिले तिमीहरूले यो पिउँछौ मेरो यो सम्झना गर्ने गर। किनकि जहिले जहिले तिमीले रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। वाह! त्यस कारणले हामीले किन रिन्यू गर्ने कुरा, मतलब आज प्रभु भोज खान्छौँ। अघि पास्टर गणेशले सुन्दर तरिकाले भन्नुभयो नि होइन, हामीले सुसमाचार मेरो जीवनमा येशू ख्रीष्टले के गर्नुभयो, त्यो लङ्गडो बुरुक्क उफ्रियो, हिँड्यो, नाच्यो र परमेश्वरको महिमा गरेको मतलब के हो? हामीले क्रिसमसमा गऱ्यौँ नि, मानिसहरूलाई येशू ख्रीष्टको बारेमा सन्देश दिनुभन्दा असल कुरा केही पनि छैन, केही पनि छैन। हामीले नाच्यौँ, एक दुईवटा कुराहरू पनि भए, कसैले हामीले भनौँ न गीत गाउने कुरा, गीत गाउन पाएन भनेर अलिकति दुःख मनाउने कुरा, हामी त्यो टप सिङ्गर हुनलाई गीत गाइरहेका छैनौँ, टप डान्सर डान्स देखाउनलाई नाचिरहेका छैनौँ। हामी उफ्रेका छौँ, नाचेका छैनौँ, उफ्र्यौँ र परमेश्वरको महिमा गऱ्यौँ, परमेश्वरको प्रशंसा। आज यो प्रभु भोजको यही रोटी तपाईँ र मेरो लागि तोडिएको छ, यसलाई हामी लिन्छौँ भने प्रभुको महिमा गर्छौँ, हामी सुसमाचार प्रचार गर्छौँ। यसैको लागि प्रभु हामी धन्यवाद चढाउँछौँ यो तपाईँको बगाउनु भएको, तोड्नु भएको शरीर र बगाउनु भएको रगतको लागि। हामीलाई सम्झना गर्न सहायता गर्नुहोस्, हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, आज हामी योबाट सुरु गर्नेछौँ, आउनुहोस्।
हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छौँ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया। क्रुसको बलिदान
हुन्छ, हामी एकसाथ लिनेछौँ। साँच्चै नै प्रभुले दिनुभएको जुन आज्ञा छ त्यसलाई हामीले पुरा गरेका छौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ। आज दिनुभएको यो सबै कुराको लागि धन्यवाद, तपाईँको प्रेमको लागि धन्यवाद, अनुग्रहको लागि धन्यवाद, तपाईँले गर्नुभएका सबै कुराको लागि धन्यवाद चढाउँछौँ। प्रभु तपाईँले जुन रगत बगाउनुभयो जसले हाम्रो पाप क्षमा भयो, धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुरा हामी तपाईँको हातमा राख्दछौँ र विशेष हामी यो समय प्रार्थना गर्दछौँ परमेश्वर पिता कि तपाईँले बिरामीहरू हुनुहुन्छ, विशेष गरिकन परमेश्वर पिता चोकीलाई पूर्ण रूपमा चङ्गाइदिनुहोस्, निको पार्नुहोस् प्रभु। तपाईँले गर्नुहुन्छ प्रभु, डाक्टरले होइन, तपाईँले। त्यसै गरी हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, हाम्रो औ प्रभु नाइसा अहिले हस्पिटलमा छ प्रभु, तपाईँले नै त्यो नाइसाको जीवनमा सहायता गर्नुहोस् परमेश्वर पिता। त्यसै गरी कमला बहिनीको हजुरबुवालाई पनि लिनुहोस् प्रभु, छुटकारा गर्नुहोस्, निको बनाउनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। र तपाईँलाई धन्यवाद। हामी यहाँ जति छौँ त्यति सबैको लागि र विशेष हामी प्रार्थना गर्दछौँ। भोलि पास्टर गणेश र उहाँको परिवार धरानतिर जाँदै हुनुहुन्छ, उहाँको यात्राको लागि सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। अरू सबै प्रत्येकलाई लिनुहोस्, तपाईँको महिमाको लागि डोर्याउनुहोस्, आशिष दिनुहोस्, सहायता गर्नुहोस्। सबै कुराको लागि धन्यवाद। संगति दिनुभएको आशिष, आउने संगतिलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। विशेष प्रार्थना गर्नु छ भने त्यो मिसन भेटीको त्यो लानु भएको छ भने त्यसलाई भर्नुहोस्, बढाउन घटाउन जे गर्न नि सक्नुहुनेछ। र त्यसपछि हामी प्रार्थना गर्नेछौँ। अलि स्पेसल प्रार्थना छ भने पास्टर गणेश, पास्टर लव यहाँ हुनुहुन्छ, म छु तपाईँको लागि, बिरामीको लागि केही प्रार्थना।